85080, 166001 85080मा फोन गरेर विज्ञहरूको सल्लाह लिन सक्नुहुन्छ।
सीएमसी नेपाल र उज्यालोद्वारा जनहितमा जारी।
अहिले बिहानको 10 बज्यो।
पिँढीमा बसेर मेरै बाटो हेरेर, पिँढीमा बसेर मेरै बाटो हेरेर, मेरी आमा रुँदी हुन् मलाई सम्झेर। नमस्कार, म लोकगायक बुद्धि कृष्ण लामिछानेको। तपाईहरू अहिले सुन्दै हुनुहुन्छ हजुरको रेडियो 102.1 मेगाहर्ज।
हजुरको आवाज हजुरको साथी हो, हजुरको रेडियो 102.1 मेगाहर्ज रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो। नमस्कार। कार्यक्रम लोककोसेलीको पर्खाइमा बसिराख्नुहुने तपाई तमाम श्रोता लोकपाठक मित्रहरूको माझमा साङ्गीतिक न्यानो न्यानो अभिवादन टक्र्याउँदै तपाईँको रेडियो सेटमा उपस्थित भइसकेको छु। म कार्यक्रम प्रस्तुता मिरा। कार्यक्रम सुन्दै हुनुहुन्छ हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हाम्रो वेबसाइट www.hazurkoradio.org.np मा लगइन गरेर हाम्रो पात्रो मोबाइल एप्लिकेसन मार्फत पनि एकैसाथ सुन्दै हुनुहुन्छ होला। के सङ्गीतको सङ्घालो बिहान 10 बजेदेखि 11 बजेसम्म तपाईँको साथमा हामी रहनेछौँ। तपाईँले हामीलाई सुन्नुहुन्छ, माया गर्नुहुन्छ अनि मन पराउनुहुन्छ र सधैँभरि तपाईँको सामु रेडियो सेट मार्फत कुराकानी गर्दै गर्दै तपाईँहरूलाई नै मनोरञ्जन दिलाउने उद्देश्य लिएर आउने गर्दछौँ। हप्ताको सातै दिन सातै बार, तर फरक बार फरक फरक प्रस्तुतिको साथमा भने आजको दिन हामी छौँ सोमबारे बसाइ के गर्छौँ अनि के गर्नुपर्छ भनेर धेरै साथीहरूले जानकारी हुन सक्छ भने कतिपयलाई त जानकारी नहुन पनि सक्छ। भर्खरै भर्खरै तपाईँ रेडियो सुन्दै हुनुहुन्छ लोककोसेली कार्यक्रम भने भर्खरै तपाईँ चाहिँ गाउँघरमा आउनुभएको छ, सुन्न पाउनु भएको थिएन होइन, तर आजको दिनमा सुन्दै हुनुहुन्छ। अब पुरानो साथीहरू पनि गाउँघरमा आउनु भएको छ, दसैँ आउँदैछ, आइसकेको पनि छ होइन। अब दसैँको गीतहरू बज्दै बज्दै अब घरतिर आउँदाखेरि यात्रा गर्दाखेरि चाहिँ एकदमै छुट्टै रमाइलो हुने पनि छ र साथसाथै दसैँ मनाउनका लागि गाउँघरमा आउनु भएको छ, पुरानो साथीलाई थाहा नहुन पनि सक्छ। आजको दिनमा विशेष त तपाईँहरूको रोजाइहरू पुरा गर्नेछौँ, जुन तपाईँले चाहिँ आज आफूलाई मन परेको दसैँ विशेष गीतहरू चाहिँ रोजाइमा पार्नुहोला अनि आफ्नो आफन्तजनहरूलाई छोटोमा सम्झना गर्न पाउनुहुनेछ। फोन नम्बर खुला छ श्रोता, 048400026को बाटो यहाँहरूको माझमा खुला गरिसकेका छौँ। धेरै साथीहरूसँग कुराकानी गर्ने जमर्को लिँदै लिँदै तपाईँको रेडियो सेटमा आइरहँदाखेरि खाना खाने तयारी गर्दै हुनुहुन्छ, खाना खाँदै हुनुहुन्छ, खाना खाएर बसिराख्नु भएको छ, भन्ज्याङ चौतारी अनि उकाली ओह्राली मेलापातमा व्यस्त हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ, घरमा आउँदै हुनुहुन्छ। वर्ष दिनमा आउने यो महान चाड महान पर्वलाई चाहिँ मनाउनका लागि हर्ष उल्लासको साथमा चाहिँ तपाईँ गाउँमा आउनुहुन्छ र पिङहरू हाल्नुहुन्छ, पिङ खेल्नुहुन्छ र ठुलो मान्यजनको हातको टिका आशीर्वाद पनि तपाईँ थाप्नुहुन्छ र सबैजना मिलेर दसैँ मनाउँदाखेरि घर परिवार सबैजना हुँदाखेरि चाहिँ छुट्टै आनन्द छुट्टै रमाइलो पनि हुनेछ यो बेलामा होइन। त्यसैले चाहिँ तपाईँ चाहिँ गाउँघरमा आउँदै हुनुहुन्छ भने कतिपय आउन पाउनु भएको छैन, छुट्टी मिलेको छैन होइन, परदेशी भूमिमा हुनुहुन्छ, परदेशिनु एउटा बाध्यताले नै हो होइन। नेपालमै रोजगारीको सुविधा अलि राम्रो भइदिएको भए सायद परदेशिनु पनि पर्दैन थियो होला, तर पनि परदेशी जीवन यस्तै छ, कहिले छुट्टी पाइँदैन, कहिले छुट्टी मिले पनि आउन पाइँदैन होइन। यस्तै छ गाउँघरमा। अलिकति न्यास्रो अनि मनखिन्न त भइरहेको हुनसक्छ। तपाईँको आफ्नो परिवार बाहिर देशमा हुनुहुन्छ, आउन पाउनु भएको छैन, यो साल पनि यस्तै भयो है, तर पनि के गर्ने, मन बुझाएर दसैँ मनाउँछु, तपाईँ आउन नपाए तापनि मैले चाहिँ मन बुझाउँछु भन्ने तपाईँ चाहिँ आफ्नो मन बुझाउनतर्फ लाग्नुहोला है। यस्तै छ, समय परिस्थिति अनुसार चल्नुपर्छ र हामी तपाईँको माझमा विभिन्न गीतहरू बजाउँछौँ, रम्नु अनि रमाउनुहोला, साथसाथै हामीलाई पनि सम्झना गर्नुहोला। बाँकी कुराकानी एकैछिन पछाडि अरू पनि गरौँला, त्योभन्दा अगाडि कार्यक्रमको शुभारम्भमा कुमन अधिकारी देवीगढती मगरको आवाजमा रहेको गीत बजाउँछु। गीत पछाडि आउने नै छु। रेडियो सुन्दै सुन्दै फोन लगाउँदै गर्नुहोला।
घरै मुनि बारी बारी कोदो फुल्यो होला, घरै मुनि बारी बारी कोदो फुल्यो होला, तोते बोल्ने छोराले नि बाबा भुल्यो होला, बाबा भुल्यो होला। यो दसैँमा म घर आउला, फुल टिका र जमरा लगाउला। यो दसैँमा म घर आउला, फुल टिका र जमरा लगाउला। रातो टिका जमरा जौका, फेरि कहिले जुर्नी हो यो मौका। रातो टिका जमरा जौका, फेरि कहिले जुर्नी हो यो मौका, फेरि कहिले जुर्नी हो यो मौका। बिरानो यो मुलुकमा जुठा भाँडा धुँदै, बिरानो यो मुलुकमा जुठा भाँडा धुँदै, कति दसैँ गए सानो सम्झी रुँदै रुँदै, सम्झी रुँदै रुँदै। यो दसैँमा म घर आउला, फुल टिका र जमरा लगाउला। यो दसैँमा म घर आउला, फुल टिका र जमरा लगाउला। रातो टिका जमरा जौका, फेरि कहिले जुर्नी हो यो मौका। रातो टिका जमरा जौका, फेरि कहिले जुर्नी हो यो मौका, फेरि कहिले जुर्नी हो यो मौका।
हजुर, सुन्नुभयो तपाईँको माझमा निकै नै सुमधुर गीत बजिसकेको छ। रातो टिका जमरा जौका धेरै पछि मिलेको यो मौका, खमन अधिकारी देवी घरती मगरको आवाजमा रहेको निकै नै सुमधुर दसैँ विशेष गीत हामीले बजाइसकेका छौँ। अब वर्ष दिनमा आउने चाडबाडमा होइन, धेरै पछि भेट हुँदाखेरि चाहिँ एकदमै रमाइलो हुन्छ, मन पनि फुरुङ्ग भएर एकदमै खुसी हुन्छ होइन। यस्तै छ दसैँ विशेष गीतहरू रमाइलो छ, मन छुने छ, हामी बजाउँदै अगाडि बढ्नेछौँ। तपाईँको गाउँठाउँको हालखबर के छ तपाईँले सुनाउन सक्नुहुनेछ। घरहरू सिँगार्नमा व्यस्त हुनुहुन्छ होला र जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ, भोलि त फुलपाती पनि रहेको छ होइन। आज 25 गते गइसकेको छ, भोलि 26 गते फुलपाती, त्यस पछाडि त अब दसैँ घर आँगन आँगन आइसकेको छ भन्दाखेरि पनि भइसक्यो होइन। अब धेरै साथीहरू फर्किँदै हुनुहुन्छ आफ्नो जन्मभूमि, सबैलाई प्यारो हुन्छ होइन। कर्मभूमिमा हामी काम गर्न जान्छौँ भने जन्मभूमिमा अब रमाइलो अनि ठुला बडाको हातको टिका साथसाथै आशीर्वाद लिन्छौँ हामी, रमाइलो हुन्छ दसैँ मनाउन पनि। वर्षमा एकचोटि आउँछ, महान चाड भनेर पनि बुझिन्छ नेपालीहरूको होइन। विशेष गरेर चाहिँ यो चाडलाई चाहिँ राम्रो हर्ष उल्लासको साथमा पनि मनाउने तयारी, मनाउने जमर्को हामी सबैको हुन्छ, एकजनाको मात्र नभएर होइन। र पनि राम्रोसँग पनि दसैँ मनाउनुहोला, धेरै धेरै शुभकामना पनि हामी व्यक्त गर्छौँ। आदरणीय श्रोता, तपाईँ आउनुहोला, तपाईँलाई पनि मन परेको गीतहरू रोजाइमा पार्न सक्नुहुनेछ। यति बेला कोही साथी हुनुहुन्छ? हेलो,
दिदी नमस्ते।
नमस्ते, को बोल्नुभयो हजुर, कहाँबाट?
हजुर, म यता माकादुमबाट कविता बुढाथोकी।
कविता बुढाथोकी माकादुमबाट। कविताजी, के छ हालखबर?
हजुर, मेरो खबर एकदम ठिक छ, राम्रो रमाइलो छ, मजाले घाम लागिरहेको छ। अनि हाम्रो दिदी हजुर लगायत रामेछापतिरको के छ?
हाम्रो रामेछापको हालखबर पनि एकदमै ठिकै छ, राम्रो रमाइलो घमाइलो दसैँ लागिरहेछ होइन। अब दसैँका गीतहरू बजिरहेछ, यस्तै छ। दिनहरू कसरी बितिरहेछ हाम्रो कविताको?
हजुर, यस्तै हो, घरहरू सिँगारमै बस्ने त्यस्तैतिर बितिरहेको छ।
आफ्नो परिवारहरू आउनु भयो त घरतिर?
नै, कोही पनि आउनु भएको छैन भन्नुपर्छ है हाम्रो त।
आउनु भएको छैन कि आउनु नै नहुने हो नि?
खासै आउने पनि कोही हुनुहुन्न, बाबा विदेशतिर हुनुहुन्छ, आउनु पनि हुन्न र आउने पनि कोही पनि हुनुहुन्न।
आउने पनि कोही पनि हुनुहुन्न, बाबा बाहिर परदेशमा हुनुहुन्छ, तर पनि अब राम्रैसँग मनाउने तर्खरमा चाहिँ हुनुहुन्छ नि दसैँ है।
हजुर, अब राम्रैसँग मनाउनुपर्छ भन्नुपर्छ।
राम्रोसँग पनि मनाउनु होला। साथसाथै आज कुन चाहिँ गीत रोज्नुहुन्छ?
हजुर, मलाई नमुछे आमा दहीमा टिका नछरे जमरा भन्ने भाका राखिदिनु न।
एकदमै सुमधुर मन छुने गीत रहेको छ, नमुछे आमा दहीमा टिका नछरे जमरा। यस्तै अब बाँकी गीतबाटै सुन्नुहुनेछ, तपाईँको माझ बजाउने छु, सम्झिनुहोला आफ्ना आफन्तजनलाई छोटोमा।
हजुर, स्पेसल्ली त हजुरकै लागि आउँदै गरेको बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। त्यसै गरी टेक्निसियन दिदीलाई अनि हजुरको रेडियो होल युनिटको लागि, मेरो घर फ्यामिलीको लागि, साथीहरूमा गीता अस्मित, करिश्मा अस्मित, लक्ष्मी वर्मा, नबिना थापा नैन, सरस्वती खत्री, इच्छा थामी, रुबिना थामी लगायत मलाई कविता भनेर चिन्नुहुने र यति बेला प्रोग्राम सुनेर बस्नुहुने सम्पूर्णको लागि ह्याप्पी दसैँ, राम्रोसँग मनाउनु होला भन्दै छुटिन्छु दिदी, नमस्ते।
नमस्ते। टेलिफोन सम्पर्कमा माकादुमबाट कविता बुढाथोकी, उहाँलाई विशेष धन्यवाद। उहाँले नमुछे आमा दहीमा टिका नछरे जमरा भन्ने गीत चाहिँ रोजाइमा पार्नु भएको छ। मनछुने गीत रहेको छ, धेरै वर्ष अगाडिको यो गीत होइन, एकदमै मनछुने गीत रहेको छ, धेरैलाई मनपर्छ। यति बेला अर्कोजना साथी आउनु भएको छ यो गीतलाई समर्थन जनाउन, को हुनुहुन्छ कुराकानी गरिहाल्छु। हेलो,
नमस्ते दिदी।
नमस्ते, को बोल्नुभयो हजुर, कहाँबाट?
म सिन्धुलीबाट सपना राणा मगर।
सपना राणा मगर, हाम्रो सिन्धुलीबाट। सपनाजी,
हजुर।
धेरै समय पछाडि कुराकानी हुँदैछ है।
हजुर दिदी।
के काममा व्यस्त हुनुहुन्थ्यो नि?
म घरेलु काम अनि पढाइ लेखाइमै व्यस्त छु दिदी।
आज आउनु भएको छ, दसैँ कतिको लागिरहेछ?
दसैँ त मजाले लागिरहेछ है दिदी।
लागिरहेछ। घरहरू सिँगार्ने, बारीको त्यो डिलडिलमा मखमली सयपत्री फुलहरू पनि फुल्दै पनि होला होइन?
हजुर दिदी।
हजुर, हुन्छ ल, कार्यक्रममा आउनु भएको छ। नमुछे आमा दहीमा टिका नछरे जमरा भन्ने गीत बजाउँछु ल, सम्झिने हो आजको कसलाई छोटोमा।
हस् हुन्छ, फर्स्ट अफ अल त हजुरको लागि ह्याप्पी दसैँ भन्न चाहन्छु।
धन्यवाद, तपाईँलाई पनि शुभकामना है।
Thank you. टेन्टमा सपोर्ट गर्नुहुने मित्र हजुर रेडियो अल स्टाफहरूको लागि नि ह्याप्पी दसैँ र सबैजनालाई आउँदै गरेको विजया दशमीको धेरै धेरै शुभकामना भन्दै छुटिन्छ। हस् त दिदी, नमस्ते।
नमस्ते। टेलिफोन सम्पर्कमा सिन्धुलीको साथी हुनुहुन्थ्यो तिनी कन्याबाट सपना राणा मगर। धेरै समय पछाडि कुराकानी भएको छ, धेरै धेरै धन्यवाद। दसैँको चहल पहल गाउँतिर बढिरहेको हुन सक्छ, सुनाउन सक्नुहुनेछ, पिङ पनि हाल्दै हुनुहुन्छ होला होइन? अब बाबियो काटेर त्यो लट्ठा डोरी अब तपाईँ चाहिँ अब डोरी पनि बाँड्दै पनि हुनुहुन्छ होला। र यसपालि त दसैँमा पिङ पनि हाल्ने, नजिकै हुन्छ पिङ, अनि खेल्न पनि जानुपर्छ टिका लगाएर भन्ने एउटा सोच, एउटा तपाईँले चाहिँ अब प्लान पनि बनाइराख्नु भएको छ होला। र दसैँ राम्रोसँग मनाउनुहोला हर्ष उल्लासको साथमा। जे जस्तो छ आफ्नो घरमा त्यसमै चाहिँ हामीले मन बुझाउन सिक्नुपर्छ। अरूको देखासेखी भन्दाखेरि पनि आफ्नो जे छ घरमा होइन, त्यसमै हामी चाहिँ रमाएर खायौँ भने अनि त्यस पछाडि लगायौँ भने त्यो नै एकदमै राम्रो हुन्छ। त्यसैले चाहिँ अब राम्रो लगाउँदाखेरि मात्रै दसैँ आउने, नराम्रो लगाउँदाखेरि चाहिँ दसैँ नआउने नजाने होइन होइन? यसलाई हामीले बुझ्नु पनि पर्छ। त्यसैले चाहिँ राम्रोसँग पनि मनाउनु होला, जे जस्तो छ त्यसमै मन बुझाएर। यति बेला अर्कोजना साथीसँग म कुराकानी गर्नेछु। यही गीतलाई समर्थन जनाउन कोही मित्र आउनु भएको छ। अब तपाईँको पनि फोन लाग्यो भने हुन्थ्यो भनेर तपाईँ चाहिँ फोन ट्राई गर्दै हुनुहुन्छ होला। धेरै साथीहरू गाउँघरमा आउनु भएको छ, सुन्दै हुनुहुन्छ। लोककोसेली कार्यक्रम तपाईँको गाउँ गाउँ घरतिर चाहिँ एकदमै गुन्जायमान भइरहेको अवस्था पनि हुनसक्छ होइन? फोन गर्नुहोस् यति बेला कोही साथी। हेलो,
नमस्ते दिदी।
नमस्ते, को बोल्नुभयो?
हजुर,
माकादुमबाट निराजी, के छ हालखबर?
एकदम ठिक छ। अनि दिदी हजुरलाई कस्तो भयो?
हजुर, राम्रो पनि एकदमै ठिकै छ है, राम्रै छ भनौँ। अब घाम लागिरहेछ, दसैँ लागिरहेछ, अब गीतहरू बजिरहेछ होइन?
हजुर, बिरामी हुनुहुन्छ भन्नुहुन्थ्यो, ठिक भयो भनेको।
अलिअलि ठिक हुँदैछ, अब साथीहरूको आशीर्वादले पनि मलाई चाहिँ अब ठिक गराउँदैछ होइन। धेरै चाहिँ अब निको नै भइसकेको चाहिँ छैन, तर पनि निको चाहिँ हुँदैछ के है।
छिटो निको हुन है दिदी, दसैँको बेला त बिरामी हुँदा नि कार्यक्रम लिएर आउनुभयो, धेरै खुसी लाग्यो।
हुन्छ, त्यही त दसैँको बेलामा, त्यही त दसैँको बेलामा म फेरि ओछ्यानमा सुतेँ भने त दसैँ राम्रो पनि हुन्न होला कि मेरो। त्यही भएर चाहिँ अलिकति अब त्यत्तिकै बसिराख्नु भन्दाखेरि पनि अब मैले चाहिँ अब साथीहरूसँग कुराकानी गरौँ होइन, रमाउँ भनेर तपाईँहरूको माझमा आएको छु नि त होइन।
हजुर
हजुर निराजी, तपाईँको माझमा कविता बुढाथोकीले रोजाइमा पार्नु भएको गीत नमुछियामा दहीमा टिका नछरे जमरा, एकदमै शब्दहरू पनि राम्रो छ है।
हजुर।
हामी तपाईँको माझ बजाउनेछौँ, सम्झिने आजका कसलाई?
सम्झाउनुभन्दा अगाडि चाहिँ लक्ष्मी वर्मा, इच्छा थामी, सङ्गीता गिरी र नबिना थापा नैनले नमस्ते सुनाइ भन्नुभएको छ है त।
हजुर, मेरो तर्फबाट पनि सम्झना, दसैँको धेरै धेरै शुभकामना भनिदिनुहोस् है त।
हस् हुन्छ, सम्झाउनु पर्दामा एकदम बिरामी हुनुहुन्छ, छिटो निको हुन होला दसैँको बेलामा हजुरलाई भन्न चाहन्छु। दसैँको धेरै धेरै शुभकामना र दसैँ मान्नु है दिदी भन्न चाहन्छु। अनि प्राविधमा रहनुभएको दिदीको लागि पनि दसैँ राम्रोसँग मान्नु, दसैँको शुभकामना भन्न चाहन्छु। प्यारी साथी नबिना थापा नयनको घर परिवार सम्पूर्णको लागि दसैँको धेरै धेरै शुभकामना छ है साथी भन्छु। साथी खजुरबाट मन्थलीसम्मको यात्रामा हुनुहुन्छ, अनि दसैँको पनि धेरै धेरै शुभकामना साथी भन्छु। सङ्गीता गिरीको लागि पनि, आशा विश्वकर्माको लागि पनि, कमला श्रेष्ठको लागि, सङ्गीता गिरी थामी बहिनी लक्ष्मी वर्माको लागि पनि, रितिका वर्माको लागि, साथी सरिता वर्मा, अस्मिता श्रेष्ठको लागि, अमृत छेत्रीको लागि, सबै साथीहरूलाई दसैँको धेरै धेरै शुभकामना, राम्रोसँग दसैँ मान्नु होला भन्दै छुट्टिन्छु दिदी। नमस्ते।
नमस्ते। टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो रामेछापको माकादुमबाट निरा खड्का। उहाँलाई धेरै धेरै धन्यवाद निराजी। आगामी दिन सम्झना गर्न नभुल्नुहोला। अब भने ढिला गर्दैन, यति बेलाको प्रस्तुतिमा फोन गर्नुहुने साथी माकादुमबाट निरा खड्का, सिन्धुलीबाट सपना राणा मगर र माकादुमकै साथी कविता बुढाथोकीले रोजाइमा पार्नु भएको गीत तपाईँ रेडियो प्रेमी सम्पूर्ण श्रोताको माझमा बजाउनेछु। नमुछे आमा दहीमा टिका नछरे जमरा, बाँकी अंश गीतबाट।
नमस्कार। को उच्च छ। पछिल्लो 24 घण्टामा
साथीहरूसँग झुम्मिन हतारिएको थिएँ। गर्ने एकजना महिलालाई बलात्कार पनि सकिनँ। मलाई माफ गर है प्रिया।
नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदैन फर्केर, मखमली फुल्दा मार्सी धान झुल्दा बहिनी आउने छिन् हैन। यस्तै यस्तै भावले रचिएको गीत रहेको थियो। मन दुख्छ, मन पोल्छ हैन। यस्ता यस्ता गीतहरू अब बजारमा छन्। यो त धेरै वर्ष अगाडिको गीत पनि रहेको छ। धरधरी रुवाउँछ यो गीतले हैन सबै नेपालीहरूको मन। तर पनि आफ्नो मनलाई आफैले बुझाउन सिक्न त्यो एकदमै राम्रो कुरा रहेको छ। आदरणीय श्रोता, कार्यक्रम सुन्दै हुनुहुन्छ हेलो कोसेली, हजुरको रेडियो 102.1 मेगाहर्ज, साथसाथै इन्टरनेटको पहुँचमा हुनुहुन्छ। इन्टरनेट अनलाइन हाम्रो वेबसाइट www.हजुरकोरेडियो.org.npमा लगइन गरेर हाम्रो पात्रमा नि सुन्दै हुनुहुन्छ। दसैँ लागिरहेछ, चहल पहल बढिरहेको अवस्था छ। घरको त्यो आँगनहरू लिपोत गरेर सिँगार्दै हुनुहुन्छ। पहिले पहिले कमेरोहरू छ्याप्ने, रातो माटोले छेउ काट्ने परम्परा रहेको थियो भने अहिले चाहिँ अलिकति धेरै फरक पनि भएको छ हैन। घरहरूमा सिमेन्टीले अनि प्लास्टर गरेको हुनाले चाहिँ रङहरू लगाउनमा पनि व्यस्त हुनुहुन्छ होला। त्यो अब पेटीको त्यो गारो चाहिँ भत्किरहेको अवस्था हुनसक्छ, टाल्दै हुनुहुन्छ, रमाइलो हुन्छ। दसैँ आउँदाखेरि घरहरू पनि एकदमै हैन सजिएको हुन्छ, लिपोत गरेर सिँगारिएको हुन्छ। यस्तै काममा पनि व्यस्त हुनुहुन्छ होला। अब हतार हतारमा पनि हुनुहुन्छ, हतारिएर काम गर्दै हुनुहुन्छ। दसैँ त नजिकै दिइसक्यो है, अब कामै भ्याएको छैन पनि भन्दै हुनुहुन्छ होला। तर बिस्तारै बिस्तारै आफ्नो कामलाई निरन्तरता दिनुहोला सकेसम्म है। भन्दै यति बेला कोही साथी आउनुभएको छ फोन सम्पर्कमा, स्वागत गरौँ। हेलो,
हेलो दिदी, नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ हजुर कहाँबाट?
सिन्धुली बिचबाट अस्मिता मगर।
अस्मिता मगर बितिजोरबाट भन्नुभयो।
हजुर।
के छ हालखबर?
एकदम ठिक छ भन्नुपर्छ। अनि दिदी हजुरको के छ नि?
हजुर, हाम्रो पनि एकदम ठिकै छ। अनि दसैँको चहल पहल कतिको बढिरहेछ बितिजोरतिर?
ठिकै बढेको छ भन्नुपर्छ, त्यति साह्रो बढेको छैन भन्नुपर्छ है दिदी हजुर।
त्यति साह्रो बढेको छैन, तर टिकाको दिनसम्म एकदमै रमाइलो हुन्छ होला नि होइन?
भन्नै पर्यो दिदी त्यतिमा त।
हजुर, हुन्छ ल, दसैँ राम्रोसँग मनाउनु होला। साथसाथै तपाईँ आज कुन चाहिँ गीत रोज्नुहुन्छ?
मैले त्यहाँ दिदीलाई भनिसकेँ।
हामीलाई नभन्ने,
भन्न त हुन्छ,
भन्नुहोस् न त।
फेरि यहाँ दसैँ र तिहार भन्ने गीत रोजेको थिएँ मैले।
फेरि आयो दसैँ र तिहार, हुन्छ हामी बजाउनेछौँ। सम्झिने आजको कसलाई?
विशेष गरी त दिदी हजुरकै लागि अनि प्रविधिमा हुने दिदीको लागि र हजुरको लागि र अझ दिदी बिन्दा दिदी चाहिँ सिन्धुलीबाट बितिजोरसम्म यात्रा गर्दै हुनुहुन्छ, उहाँलाई चाहिँ राम्रोसँग आउनु है दिदी भन्न चाहन्छु। र सम्झिनु पर्दा सुनिता बहिनी, त्यहाँबाट सिर्जना बहिनीको लागि, अनि त्यहाँबाट सर के अरे।
अस्मिता मगर हुनुहुन्थ्यो बितिजोर सिन्धुलीबाट। उहाँलाई विशेष धन्यवाद। सम्झना गर्नका लागि हामीले लगाइरहेका थियौँ, अलिकति चाहिँ उहाँले अप्ठ्यारो मानिराख्नु भएको थियो सम्झना गर्न है। तपाईँले सम्झना गरिदिनुहोला र यही गीतलाई समर्थन जनाउन चाहनुहुन्छ भने फोन गर्नुहोला। फेरि आयो दसैँ र तिहार नै भन्ने गीत चाहिँ साथीको रोजाइको रहेको छ, हामी बजाउँछौँ तपाईँको लागि। यति बेला कोही साथी फोनमा। हेलो,
नमस्ते दिदी,
नमस्कार, को बोल्दै हुनुहुन्छ हजुर कहाँबाट?
म कटजोरबाट सरस्वती खत्री बोल्दैछु है।
सरस्वतीजी, खानपिन भयो?
मेरो खाना बाँकी छ है, अनि हजुरको भयो कि बाँकी छ?
हजुर, हाम्रो भइसकेको छ, हामीले खाना खाएरै आएका छौँ है। घाम लागिरहेछ होला नि कठजोरतिर पनि?
कटजोरतिर घाम लागिराखेको छ हजुर है, रामेछाप डाँडातिर नि घाम लागिराखेको होला।
मजाले लागिरहेछ, घाम लागिरहेछ अनि दसैँको आवाज दिलाइरहेको अवस्था छ। समग्रमा अब सबै ठिकै छ है। अनि कार्यक्रम सुन्दै हुनुहुन्छ कि नै सरस्वतीजी?
सुरुदेखि नै सुन्दै थिएँ, फोन पनि ट्राई गरिराखेको थिएँ, लाग्यो है।
लागिसकेको छ भने आज पनि तपाईँको माझमा आयो फेरि दसैँ र तिहार नै भन्ने गीत चाहिँ रोजाइमा पार्नु भएको छ। सम्झिने हो आजको कसलाई?
सम्झना गर्नुभन्दा अगाडि हजुरलाई मनिषा मगर, सावित्रा थापा, अन्जिता ठकुरी, जुनागी लगायत धेरै साथीले नमस्ते नमस्कार साथमा अनि ह्याप्पी दसैँ भनेर भन्दै हुनुहुन्छ है।
हुन्छ ल, मेरो तर्फबाट पनि सम्झना अनि दसैँको शुभकामना भनिदिनुहोस् है त।
सुनिसक्नु भयो होला। फर्स्ट अफ अल त हजुरकै लागि भन्न चाहे, अस्वस्थ पनि हुनुहुँदो रहेछ, शीघ्र स्वास्थ्य लाभको कामना भन्न चाहे र त्यसै गरी दसैँको पनि धेरै धेरै शुभकामना, राम्रोसँग मनाउनु होला भन्न चाहे। टेक्निकलमा हुने दिदी लगायत हजुरको रेडियो अल स्टाफको लागि, अहिले सुन्दै हुनुहुन्छ मेरो बाबा मम्मीको लागि, अहिले भर्खरै फोन गर्ने साथी कविता बुढाथोकी, मिरा खड्का, जुनागी, मनिषा मगर, अन्जिता ठकुरी, सावित्रा थापालाई सम्झिराखी ल, बिर्सेको छैन भनेर चाहिँ नवीना थापालाई लगायत साथीहरू धेरै हुनुहुन्छ, कोही कसैलाई बिर्सेको छैन ल। सम्पूर्णलाई ह्याप्पी दसैँ, राम्रोसँग मनाउनु होला भन्दै छुटेर जान्छु। नमस्ते।
नमस्ते। टेलिफोन सम्पर्कमा रामेछापकै साथी कठजोरबाट सरस्वती खत्री, उहाँलाई पनि विशेष धन्यवाद। सम्झेर छुटिसक्नु भएको छ। श्रोता, तपाईँकै पालो रहेको छ। थोरै थोरै कुराकानी अनि हामी तपाईँसँगै कुराकानी गर्छौँ साथीहरूसँग है। धेरैलाई समेट्छौँ। यति बेला अर्को जना साथी आउनु भएको छ। को हुनुहुन्छ, कहाँबाट? हेलो,
हजुर दी नमस्ते।
नमस्ते। को बोल्नुभयो, कहाँबाट?
म यता सिन्धुलीको तिन कन्याबाट सुजता लामगादे।
तिन कन्याबाट सुजताजी, सन्चै हुनुहुन्छ?
म एकदमै ठिक छु भन्नुपर्छ। अनि दी हजुरहरू नि?
हजुर, हामी पनि एकदमै ठिकै छौँ। अनि कार्यक्रम सुन्दै हुनुहुन्छ कि नै?
म कार्यक्रम सुन्दै थिएँ दी, फोन ट्राई पनि गरेको ठ्याक्कै लाग्यो, एकदमै खुसी छु भन्नुपर्छ।
फोन लागिसकेको छ। अनि गाउँघरमा अब आफ्नो आफन्तजन आउने क्रम जारी छ कि छैन?
कोही त आइ नै सक्नु भएर कोही बाँकी नै छ। एकदमै दसैँ आएको महसुस भइराखेको छ, झन् त्यसैमाथि मिडियाबाट गीतहरू बज्दाखेरि एकदमै रमाइलो लागिरहेको छ दिदी।
त्यस्तै त्यस्तै कुरा हुँदा, दसैँकै कुरा हुँदाखेरि झन् धेरै रमाइलो हुन्छ नि त, होइन?
हजुर पक्कै पनि।
हजुर, हुन्छ ल। कार्यक्रम आउनुभएको छ, फेरि आयो दसैँ र तिहार नै भन्ने गीत चाहिँ रोजाइमा पार्नु भएको छ साथीले। बजाउनेछु, सम्झिने भयो आजका कसलाई?
हुन्छ, स्पेसली त हजुरकै लागि भन्न चाहन्छु, आउँदै गरेको बडा दसैँको धेरै धेरै शुभकामना पनि भन्न चाहन्छु। त्यसरी प्राविधिमा रहनुभएको साथी सरितालाई पनि धेरै धेरै आउँदै गरेको विजय दशमीको शुभकामना है साथी, राम्रोसँग मनाउनु होला भन्न चाहन्छु। लगायत हजुरको एफएम होल युनिटको लागि भन्न चाहन्छु। त्यसरी मेरो घर फ्यामिलीमा सम्पूर्णको लागि, मम्मीको लागि, त्यसरी भाउजूहरू दुई तिनैजना सुन्दै हुनुहुन्छ, सबैलाई एकदमै धेरै सम्झना भन्छु। एक मात्रै प्यारी दिया अर्पणाको लागि, भेनाजु मनुजको लागि र केही साथीहरूको नाम लिनुपर्दा साथी मिलन नेपालीलाई पनि धेरै सम्झना भन्छु, साथी पल घरती मगरलाई पनि धेरै सम्झना, साथी प्रशान्त लगानीलाई पनि धेरै सम्झना भन्छु, साथी सपना सरू मगरलाई पनि धेरै सम्झना छ है साथी भन्न चाहन्छु। साथी जुना योगी, त्यसरी साथी आशा विश्वकर्मालाई पनि धेरै सम्झना छ भन्न चाहन्छु। कमला विशी लगायत जति पनि साथीहरू हुनुहुन्छ सबैलाई एकमुष्टमा आउँदै गरेको बडा दसैँको धेरै धेरै शुभकामना छ, राम्रोसँग मनाउनु होला है भन्दै छुट्टिन्छु। दी नमस्ते, बाई।
नमस्ते। टेलिफोन सम्पर्कमा सिन्धुली तिनकन्याको साथी सुजता लामगादे, उहाँलाई विशेष धन्यवाद। आफ्नो आफन्तजनलाई सम्झेर छुटिसक्नु भएको छ, धेरै धेरै धन्यवाद। आगामी दिन अनि सम्झना गर्न नभुल्नुहोला भन्दै सुनौ यति बेलाको प्रस्तुतिमा निकै नै सुमधुर मझुने गीत रोजाइमा पार्नु भएको छ साथीले। फोन गर्नुहुने साथी तिनकन्याबाट सुजता लामगादे, कठजोरको साथी सरस्वती खत्री र बितिजोरको साथी अस्मिता मगरले रोज्नु भएको गीत जो जति कार्यक्रम लोकसेली सुन्दै हुनुहुन्छ आदरणीय श्रोता साथी, तपाईँ सबैको माझमा आयो फेरि दसैँ र तिहार नै एकदमै सुमधुर गीत। गीत पछाडि उपस्थित हुने नै छु, रेडियो सुन्दै गर्नुहोला।
को आवाज, हजुरकै साथ, यो हो हजुरको रेडियो 102.1 मेगाहर्ज।
हार्दिक शुभकामना।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2078 को पावन अवसरमा हाम्रा ग्राहक वर्ग महानुभावहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ। यहाँ सम्पूर्ण बिजुलीका सामानहरू, LED TV, mobile, sound system, radio, घडी, डिसोम, सोलर र नेटको सम्पूर्ण सामानहरू सुपथ मूल्यमा पाइन्छ। प्रोपाइटर विश्व श्रेष्ठ, सम्पर्क मोबाइल नम्बर 9854043165। विशाल श्रेष्ठ, सम्पर्क mobile number 9863423456। BBS electric and electronics पसल, रामेछाप बीच बजार, रामेछाप।
हार्दिक शुभकामना।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2078 को पावन अवसरमा हाम्रा सम्पूर्ण विद्यार्थी वर्ग, शिक्षक वर्ग, अभिभावक वर्ग लगायत सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ। प्रधान अध्यापक टङ्क प्रसाद दाहाल, मोबाइल नम्बर 9854040170। अध्यक्ष ध्रुव कुमार कार्की, विद्यालय व्यवस्थापन समिति तथा मन्थली मावि परिवार, मन्थली रामेछाप, मोबाइल नम्बर 9854040837। हार्दिक शुभकामना।
सबै नेपालीहरूको महान राष्ट्रिय चाडपर्व बडा दशैं, शुभ तिहार तथा छठ पर्व 2078 सालको पावन अवसरमा देश विदेशमा रहनुहुने सम्पूर्ण आदरणीय आमाबुबा, दाजुभाइ, दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायुको साथै उत्तरोत्तर उन्नति र प्रगतिको निमित्त हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। भीम लुहार, रामेछाप जिल्ला, खाँडादेवी गाउँपालिका, वडा नम्बर 7, थानसिंह, हाल मलेसिया।
हार्दिक शुभकामना।
नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2078 सालको पावन अवसरमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण आमाबुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ।
हिमाल हाइड्रो पावर परिवार, किर्ने दोलखा। हार्दिक शुभकामना।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2078 सालको पावन अवसरमा हाम्रा ग्राहकवर्ग महानुभावहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ।
यहाँ जेन्ट्स तथा लेडिज सुट पाइन्ट सफारी सिलाइनुका साथै स्कुल, कलेज, अफिसका युनिफर्म सुपथ मूल्यमा सिलाइन्छ। स्वदेशी तथा विदेशी न्यू ब्रान्डका कपडा पाइनुका साथै नेपाली पोसाक दौरा सुरुवाल पनि सिलाइन्छ। प्रोपाइटर रामकृष्ण कटुवाल, अस्मिता कटुवाल। सम्पर्क मोबाइल नम्बर 9869250479, 9863332193। New Rhythm Shirting and Suiting Tailor, Ramechhap माथिल्लो बजार, रामेछाप।
शुभकामना।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2078 सालको पावन अवसरमा हाम्रा ग्राहकवर्ग महानुभावहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ।
यहाँ कम्प्युटर सिकाइनुका साथै फोटोकपी, इमेल, इन्टरनेट सेवाबाट रिचार्ज गरिनुका साथै अनलाइनबाट फर्म पनि भरिन्छ तथा स्टेसनरीका सामानहरू पनि सुपथ मूल्यमा पाइन्छ। प्रोपाइटर विनोद श्रेष्ठ। सम्पर्क मोबाइल नम्बर 9741064281। नवप्रभात कम्प्युटर सेन्टर, माथिल्लो बजार, रामेछाप। हार्दिक शुभकामना।
सबै नेपालीहरूको महान राष्ट्रिय चाडपर्व बडा दशैं, शुभ तिहार तथा छठ पर्व 2078 सालको पावन अवसरमा देश विदेशमा रहनुहुने सम्पूर्ण आदरणीय आमाबुबा, दाजुभाइ, दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायुको साथै उत्तरोत्तर उन्नति र प्रगतिको निमित्त हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। प्रकाश दर्नाल, रामेछाप जिल्ला, मन्थली नगरपालिका, वडा नम्बर 9, बाहुनचुरा, हाल मलेसिया। बुबा मतबहादुर दर्नाल, आमा बिन्दुमाया दर्नाल, श्रीमती सीता दर्नाल, छोरी सोनिका दर्नाल, छोरी योनिका दर्नाल, सानीमा रामजु दर्नाल लगायत सम्पूर्ण दर्नाल परिवार।
भोजी खुल्ला पुरुष भलिबल प्रतियोगिता 2078 हुने बारे सूचना।
बडा दशैं, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण खेलप्रेमी महानुभावहरूलाई शुभकामना व्यक्त गर्दै भुजी खुल्ला पुरुष भलिबल प्रतियोगिता हुने भएकोले यही मिति 2078 कार्तिक 10 गतेभित्र प्रतियोगितामा सहभागिता जनाउन चाहनुहुने टिमले आफ्नो टिम दर्ता गराउन हुन अनुरोध गरिन्छ।
टिम दर्ता गर्ने अन्तिम मिति 2078 कार्तिक 10 गते साँझ 5 बजेसम्म।
ट्राइसेट प्रकाशन 2078 कार्तिक 11 गते साँझ 6 बजेसम्म।
खेल हुने अन्तिम मिति 2078 साल कार्तिक 12 गतेदेखि 14 गतेसम्म।
उद्घाटन 2078 कार्तिक 12 गते बिहान 10 बजे।
समापन 2078 कार्तिक 14 गते।
स्थान उमाकुण्ड गाउँपालिका वडा नम्बर 7 भुजी कोलडाँडा रामेछाप।
टिम दर्ता शुल्क 3000 रुपैयाँ मात्र।
पुरस्कारका राशिहरू:
प्रथम पुरस्कार नगद रु 50,000, सिल्ड, मेडल र प्रमाणपत्र।
द्वितीय पुरस्कार नगद रु 40,000, सिल्ड, मेडल र प्रमाणपत्र।
तृतीय पुरस्कार नगद रु 30,000, सिल्ड, मेडल र प्रमाणपत्र।
सान्त्वना पुरस्कार नगद रु 10,000।
उत्कृष्ट खेलाडीलाई नगद रु 2000, ट्रफी, मेडल र प्रमाणपत्र।
साथै best spike, best libero, best blocker, best server र बेस्ट लिफ्टलाई नगद 1500 रुपैयाँ सहित ट्रफी, मेडल र प्रमाणपत्र दिइनेछ।
आयोजक
LBRYC, BHS, FCB।
BCH, KAS। प्रायोजक
उमाकुण्ड गाउँपालिका वडा नम्बर 7 वडा कार्यालय रामेछाप।
सह प्रायोजक
सिलुङ मेटल इक्विपमेन्ट्स प्राली,
लिखु भुजी कन्स्ट्रक्सन एन्ड सप्लायर्स प्राली, थप आकर्षण भव्य सांस्कृतिक प्रदर्शन हाट पुनर्स्थापना।
RVD farm. थप जानकारीका लागि Simanta Singh Baraili,
Mobile number 9840267301।
Vinod Kumar Sunuwar,
Mobile number 9866019078।
Kumar Kalikote.
Mobile number 9844280029।
जोस लिएर आऊ, हिम्मत बोकेर आऊ, प्रयास गर साथी, खुबी देखाउन आऊ, विश्वास ल्याऊ, जित हाम्रो नै हो साथी।
विजयादशमी तथा शुभ दीपावली 2078 को शुभकामना सहित स्वर्गीय पिता नरबहादुर श्रेष्ठप्रति समर्पित ओखल ढुङ्गे चेली सरिता श्रेष्ठको दशैं विशेष गीत ए आमा।
ए आमा थोरै खर्च पठा
दसैँलाई सन्चै छ कि आमा केही भयो?
दोलखाली सर्जक एवं गायक असीम कुमार कटुवाल र सरिता श्रेष्ठको सुमधुर आवाजमा। सल्लाह तथा सुझावको लागि गायक एवं सर्जक असीम कुमार कटुवाल, सम्पर्क मोबाइल नम्बर 9851086337। गायिका सरिता श्रेष्ठ, सम्पर्क मोबाइल नम्बर 9862505929। तोरण बस्नेत, सम्पर्क मोबाइल नम्बर 9849536873। अब असीम कुमार कटुवाल युट्युब च्यानलमा उपलब्ध छ, सुन्न नभुल्नुहोला। दशैं विशेष गीत ए आमा। सूचना, सूचना, सूचना।
यस गोलौन्जोर गाउँपालिकाका सम्पूर्ण वडाहरूको सामाजिक सुरक्षा भत्ता प्रथम किस्ता विभिन्न ब्याङ्कहरूमा पठाइसकिएको हुनाले आफ्नो वडामा गई उक्त सामाजिक सुरक्षा भत्ता रकम झिक्नुहुन सम्पूर्णको लागि हार्दिक अनुरोध गरिएको छ। वडा नम्बर 1, 2, 3 र 4 को लागि सिद्धार्थ ब्याङ्क ग्वालटार, वडा नम्बर 5, 6 र 7 का लागि हिमालय ब्याङ्क खुरकोट। थप जानकारीका लागि सम्बन्धित वडाको वडा कार्यालयमा सम्पर्क गर्नुहुन पनि अनुरोध गर्दछौँ।
गोलन्जोर गाउँ कार्यपालिकाको कार्यालय, ग्वालटार, सिन्धुली। धान बाली लगाउने कृषकहरूमा कृषि ज्ञान केन्द्र रामेछापको अत्यन्त जरुरी सूचना।
हालसालै दोलखा र रामेछापका केही क्षेत्रमा धानमा मरुवा रोग देखा परेको छ। यस रोग लागे पश्चात बालादेखि तल डाँठको वरिपरि वा आँख्लामा खैरो कालो रङ भएको दाग देखा पर्दछ र केही दिनभित्र बाला पूर्ण रूपमा मर्दछ। यो रोगले 1-2 दिनभित्रै व्यापक रूप लिन सक्ने भएको हुनाले आफ्नो खेत निरीक्षण गरी भर्खरै पसाएको धान बालीमा बोट भिज्ने गरी हेक्वाकोनाजोल 5% इसी वा कासुगामाइसिन 3% एसएल 2 मिली प्रति लिटर पानीमा मिसाई छर्नका लागि सबै कृषकहरूमा अनुरोध गरिन्छ। साथै यस्ता रोगहरू व्यवस्थापनका लागि ब्याड राख्दा नै उचित विषादीले बिउ उपचार गर्न पनि अनुरोध गरिन्छ।
थप जानकारीको लागि सम्पर्क मोबाइल नम्बर 9849120881। कृषि ज्ञान केन्द्र रामेछाप।
यसपालि त छोरो आउँछ आउँछ भनेर बसेकी हौली आमा, तर छुट्टी पाइन। टीका जमरा नसुकाउनु, बरु जमरा नै नछर्नु।
रातो टीका नसुकाउ जमरा, यो साल पनि आउँदिन म घर।
नेपालीहरूको महान चाड विजयादशमी तथा दीपावलीको शुभकामना सहित सिन्धुली जिल्लाका युवा सर्जक विक्रम कार्कीको दशैं विशेष लोक साङ्गीतिक प्रस्तुति नछरे जमरा। लोकप्रिय गायक तथा सर्जक भीमराज विकको लय सृजना अनि विक्रम कार्कीको मन छुने शब्द सृजना भित्र भीमराज विक, लक्ष्मी खड्का र भीमा कुमारी अनुरागीको सुमधुर स्वर। विक्रम कार्कीको दशैं विशेष लोक साङ्गीतिक कोसेली नछरे जमरा।
जे छ खाउला दुखै छ जानौला सँगै बसी।
रामेछाप म्युजिक प्रणाली मार्फत अब डिजिटल बजारमा। सल्लाह र सुझावको लागि विक्रम कार्की, मोबाइल नम्बर 9851225420।
हार्दिक शुभकामना।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2078 को पावन अवसरमा हाम्रा पार्टीका नेता, कार्यकर्ता र पार्टीप्रति आस्थावान सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। नेपाली कांग्रेस गोलन्जोर गाउँपालिका कार्य समितिका सभापति मोतीराज सापकोटा, सचिव लोकबहादुर कार्की ध्रुव एवं नेपाली कांग्रेस गोलन्जोर गाउँपालिका कार्य समिति परिवार सिन्धुली। हार्दिक शुभकामना।
नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2078 सालको पावन अवसरमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण आमाबुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। रामेछाप जिल्ला खाँडादेवी गाउँपालिका वडा नम्बर 7 थानसिंह निवासी सचिव प्रेम थापा मगर, नेपाल सितोरियो कराते विद्या आर्जन शाखा डोजो भक्तपुर।
हाल युरोप, स्थायी ठेगाना रामेछाप जिल्ला खाँडादेवी गाउँपालिका वडा नम्बर 7 थानसिङ।
हार्दिक शुभकामना।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2078 को पावन अवसरमा हाम्रा सम्पूर्ण विद्यार्थी वर्ग, शिक्षक वर्ग, अभिभावक वर्ग लगायत सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ।
विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गौतम कुमार श्रेष्ठ, प्रधानाध्यापक सुभाष चन्द्र श्रेष्ठ एवं श्री माध्यमिक विद्यालय परिवार भङ्गेरी रामेछाप।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
हजुर, सुन्नुभयो तपाईँको माझ निकै नै सुमधुर गीत। गीत पछाडि छोटो व्यावसायिक विश्राम, विश्राम पछाडि पुनः स्वागत छ। अब भने लगभग हामी कार्यक्रमको अन्तिम अन्तिम अन्तरालतिर पनि आइसकेका छौँ। एक दुईजना साथीहरूसँग हामी कुराकानी गर्नेछौँ, फोन गर्न सक्नुहुनेछ। यति बेला कोही साथी फोन सम्पर्कमा। हेलो।
हेलो दिदी, नमस्कार।
नमस्ते, को बोल्नुभयो?
सिन्धुलीको ग्वालटारबाट निरुता भुजेल।
कार्यक्रम सुन्दै हुनुहुन्छ निरुताजी?
सुरुदेखि सुन्दै थिएँ, फोन ट्राई गर्दा गर्दा अन्तिममा आएर बल्ल बल्ल लाग्यो।
फर्स्ट टाइम हो कि क्या हो कुराकानी?
होइन, पहिला भएको थियो, अनि अहिले
पहिले भएको थियो तर आज भइरहेछ है।
हजुर।
अनि कार्यक्रम सुन्दै हुनुहुन्छ भने आज कुन चाहिँ गीत रोज्ने हो नि?
के दसैँ के तिहार गरिबको झुप्रो घरैमा भन्ने गीत रोजेँ।
के दसैँ के तिहार गरिबको झुप्रो घरैमा। हुन्छ, हामी बजाउने छौँ तपाईँको माझमा। सम्झिने हो आजको कसलाई?
फर्स्ट अफ अल हजुरको लागि, प्राविधिकमा रहनुहुने दिदीको लागि र यहाँ सुन्दैछ बहिनीको लागि र मेरो घर परिवार सम्पूर्णको लागि र साथीहरूमा निरुणा मोक्तान, रुबिना थामी, मिनकुमारी थामी, फुलमाया थामी, रबिना भुजेल, आरोही भुजेल लगायत जति पनि साथीहरूले यतिखेर रेडियो सुनेर बसिरहनु भयो उहाँहरू सम्पूर्णको लागि भन्दै छुटेर गएँ दिदी। नमस्ते।
नमस्ते। टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो ग्वालटारबाट निरुता भुजेल, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँले गीत रोजाइमा पार्नु भएको छ के दसैँ के तिहार गरिबको झुप्रो घरैमा भन्ने गीत रहेको छ। हामी रोजाइमा पार्नुभएको गीतलाई एकैछिन पछाडि स्थान दिनेछौँ। त्योभन्दा अगाडि अर्कोजना साथीसँग कुराकानी गर्नेछु। तपाईँ भने फोन गर्नुहोला। भकारीमा छ छैन धान मकै बोलको गीत चाहिँ रहेको छ है, हामी बजाउनेछौँ। यति बेला कोही साथी आउनु भएको छ, को हुनुहुन्छ कहाँबाट? हेलो।
हेलो मिरा दिदी, नमस्ते।
नमस्ते मनिषाजी त होइन, हाम्रो विमलाजी।
हजुर।
के छ विमला हालखबर?
एकदम ठिक छ। अनि दिदी हजुरको के छ?
हजुर, हाम्रो पनि ठिकै छ। अनि दसैँ कतिको लागिरहेछ विमलालाई?
एकदम लागिरहेछ, झन् आज त हाट बजार हेर्ने भए आउनु है मिरा दिदी।
अब आज भोलि दसैँको सपिङ गर्न नपाइएला जस्तो छ, अब छैन समय धेरै है, त्यही भएर चाहिँ म आउँदिनँ, कुनै समयमा आउला है।
हुन्छ।
हुन्छ ल, कार्यक्रममा भकारीमा छ छैन धान मकै, खाएको छौ कि बस्या छ भोकभोकै, गरिबको झुप्रो घरैमा के पकाउँ तिउन कराइमा, यस्तै गीत रोजाइमा पार्नु भएको छ साथीले है। हामी बजाउनेछौँ। सम्झिने हो आजको कसलाई?
हुन्छ, फर्स्ट अफ अल दिदी हजुरको लागि र प्राविधिक दिदीको लागि, साथीहरू मेरो घर परिवार सम्पूर्णको लागि र बहिनी मन्जु मोक्तान, साथी निरुना मोक्तान, भाइ मोक्तान, प्रतिमा भुजेल, साथी बिनिसा तामाङ लगायत सम्पूर्णको लागि भन्दै छुट्टिन्छु। नमस्ते।
नमस्ते। टेलिफोन सम्पर्कमा विमला मोक्तान हुनुहुन्थ्यो ग्वालटारबाट। धेरै धेरै धन्यवाद। अब भने चाहिँ हामी कार्यक्रमको अन्तिम क्षणमा छौँ, बिदा मागेर जानुपर्ने बेला भइसकेको छ। फोन गर्नुभएको थियो माकादुमबाट कविता बुढाथोकी, सिन्धुलीबाट सपना राणा, माकादुमबाट निरा खड्का, बितिजोरबाट अस्मिता मगर, कठचोरबाट सरस्वती खत्री, तिरकन्या सिन्धुलीबाट सुजता लामगादे, त्यसै गरी हुनुहुन्थ्यो ग्वालटारकै साथी निरुता भुजेल र विमला मोक्तान। सबैलाई धन्यवाद। र आज बजेका गीत सङ्गीतका स्रष्टा सर्जकप्रति।
पनि हार्दिक आभार प्रकट व्यक्त गर्छु। आजको प्रस्तुति सुन्दा यहाँलाई कस्तो लागिरहेको छ, सल्लाह सुझाव प्रतिक्रिया दिन भने नभुल्नुहोला भन्दै कार्यक्रमको अन्त्यमा भकारीमा छ छैन धान मकै, खाएको छौ के बस्या छौ बकबकै, गरिबको झुप्रो घरैमा के पकाऊ तिउन करैमा बलको गीत रहेको छ। हामी अवश्य बजाउँदै गीत सँगसँगै आजको लागि यस कार्यक्रम लोककोसेलीबाट म मिरा पनि बिदा हुन्छु। तपाईँको बाँकी पल सुखमय बितोस्। हजुरको रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ दिन।
भकारीमा छ छैन धान मकै,